मध्यपूर्वको आकाश यतिबेला बारुदको धुवा र मिसाइलको गर्जनले ढाकिएको छ। इरान इजरायलदेखि सुरु भएको यो तनावको राप अहिले युएई र कतार जस्ता खाडी मुलुकसम्म पुगिसकेको छ। जब जब मध्यपूर्वमा युद्धको बादल मडारिन्छ तब तब नेपालका लाखौं घर परिवारको मुटुको ढुकढुकी बढ्ने गर्छ। कारण स्पष्ट छ, मध्यपूर्वी देशहरू नेपालको अर्थतन्त्रको मेरुदण्ड मात्र होइनन्, लाखौं नेपाली युवाहरूको सपना र पसिना सिंचित भूमि पनि हुन्। पछिल्लो समय इरानमाथि भएको आक्रमणले यी क्षेत्रलाई महायुद्धको संघारमा पुर्याएको छ। तर यो सङ्कटका बीच नेपाल सरकारको तर्फबाट आउनुपर्ने ठोस र प्रभावकारी प्रतिक्रिया अझै आउन सकेको छैन। यद्यपि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले सामाजिक सञ्जाल र सार्वजनिक वक्तव्य मार्फत आफ्नो गम्भीर चिन्ता व्यक्त गरेका छन् भने विदेश स्थित दूतावासहरूले नेपालीलाई सचेत रहन अपील जारी गर्न थालेका छन्। सबैभन्दा धेरै नेपाली कार्यरत रहेको मुलुकमध्ये एक युएईमा सुरक्षा सतर्कता बढाइएको छ। अबुधाबी स्थित नेपाली दूतावासले एक विशेष अपील जारी गर्दै त्यहाँ रहेका नेपालीहरूलाई अफवाहको पछाडि नलाग्न र सुरक्षा संवेदनशीलता बुझ्न आग्रह गरेको छ। दूतावासले विशेष गरी सामाजिक सञ्जालको प्रयोगमा सावधानी अपनाउन भनेको छ। पछिल्लो समय द्वन्द्वसँग सम्बन्धित असत्य भिडियो र तस्बिरहरू भाइरल बनाउने प्रवृत्तिले त्रास फैलिएको भन्दै दूतावासले भनेको छ, पुष्टि नभएका सामग्री प्रसारण गर्नु वा सुरक्षा स्थितिको बारेमा भ्रम फैलाउनु युएईको कानुन अनुसार दण्डनीय अपराध हो। नेपाली श्रमिकहरूलाई स्थानीय सुरक्षा निकायको निर्देशन पालना गर्न र आधिकारिक स्रोतबाट आउने सूचनामा मात्र विश्वास गर्न दूतावासको आग्रह छ। यसले के स्पष्ट पार्छ भने युद्धको भौतिक त्रास त छँदैछ, तर डिजिटल वार र हल्लाले झन ठूलो मनोवैज्ञानिक सङ्कट निम्त्याइरहेको छ। नेपालका शीर्ष नेताहरूले मध्यपूर्वको यो सङ्कटलाई लिएर फरक फरक कोणबाट आफ्ना धारणा सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारलाई उच्च सतर्कतामा रहन र सम्भावित उद्धारको कार्ययोजना बनाउन जोड दिएका छन्। उनले कतार, युएई र बहराइन जस्ता देशहरूमा सुरक्षा जोखिम बढेको औँल्याउँदै भनेका छन्, लाखौं नेपालीको जीवन र रोजगारी दाउमा छ। सरकारले आपतकालीन सम्पर्क संयन्त्रलाई तत्काल प्रभावकारी बनाउनुपर्छ। लामिछानेले युद्धले इन्धन आपूर्तिमा पर्ने प्रभाव र त्यसले नेपाली अर्थतन्त्रमा निम्त्याउने सङ्कटबारे पनि बेलैमा सचेत रहन सरकारको ध्यानाकर्षण गराएका छन्। रासोपाकै वरिष्ठ नेता बालेन शाहले मध्यपूर्वमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष अनुरोध गर्दै सुरक्षा प्रोटोकल पालना गर्न आग्रह गरेका छन्। उनको सन्देश व्यावहारिक छ, सकेसम्म घर बाहिर ननिस्किनुहोस्, आवश्यक अवस्थामा मात्र बाहिर यात्रा गर्नुहोस् र नजिकको सुरक्षा आश्रयस्थलको जानकारी राख्नुहोस्। बालेनको यो भनाइले विदेशमा रहेका नेपालीमाझ सुरक्षाको प्रत्याभूति र सावधानीको सन्देश प्रवाह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भने युद्धका कारण सिर्जना भएको तत्कालको समस्यामा ध्यान केन्द्रित गरेका छन्। उडानहरू रद्द हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सयौं नेपालीहरू अल्पत्र परेका छन्। उनले त्यस्ता नागरिकहरूका लागि खाना र बस्नको व्यवस्था मिलाउन लोकतान्त्रिक होटल व्यवसायी सङ्घसँग समन्वय गरिरहेको जानकारी दिएका छन्। थापाको यो सक्रियताले सङ्कटको समयमा ग्राउन्ड लेभलमा हुनुपर्ने सहयोगको महत्त्वलाई दर्शाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्यपूर्वको आकाशमा बर्सिएका मिसाइलका दृश्यले आफूलाई विचलित बनाएको बताएका छन्। उनले युद्धलाई आकस्मिक र खतरनाक भन्दै ती देशमा रहेका नेपालीका परिवारले नेपालमा भोगिरहेको मानसिक छटपटीप्रति सहानुभूति प्रकट गरेका छन्। ओलीले लेखेका छन्, शक्तिको स्वार्थ छिरेपछि देशहरू विवश हुन्छन्, तर यसको मूल्य सर्वसाधारणले चुकाउनु परेको छ। उनले धैर्य र विवेकका साथ यो सङ्कटको सामना गर्न सबैलाई आग्रह गरेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इरान र इजरायल बीचको बढ्दो तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दै यसलाई विश्व शान्तिका लागि खतरा भएको भनेका छन्। उनले नेपाल सरकारलाई तत्काल कूटनीतिक पहल गर्न र नेपाली नागरिकको सुरक्षामा कुनै पनि सम्झौता नगर्न आग्रह गरेका छन्। प्रचण्डको जोड यो परिस्थितिमा नेपालले तटस्थ तर सक्रिय भूमिका खेल्नुपर्नेमा छ। युद्ध कसैको हितमा हुँदैन, तर जब यो सुरु हुन्छ यसले सिमाना र नागरिकता हेर्दैन। मध्यपूर्वमा रहेका नेपालीहरू अहिले केवल श्रमिक मात्र होइनन्, उनीहरू नेपालका प्रतिनिधि र लाखौं परिवारका आधार स्तम्भ हुन्। नेताहरूका अभिव्यक्तिले केही ढाडस त दिएको छ, तर अबको समस्या केवल शब्द खर्चिने मात्र होइन, कार्यान्वयनको हो। मिसाइलको धुवामुनि लुकेर काम गरिरहेका नेपालीहरूले आफ्नो राज्यको उपस्थिति महसुस गर्न सक्नुपर्छ। सरकारले अब पर्ख र हेरको रणनीति त्यागेर तयार र सक्रियको बाटो समात्नुपर्छ। मध्यपूर्वको यो सङ्कट नेपाली राज्यका लागि आफ्नो नागरिकको रक्षा गर्ने क्षमताको अग्नि परीक्षा पनि हो। सबै नेपालीहरूको सुरक्षा र शान्तिको कामना नै अहिलेको साझा प्रार्थना हो।